जिटिए चाहिँ संवैधानिक हो कि होइन? हाम्रो पार्टीको के अडान छ यसमा? किनकि हामीले सुनिहाल्नु, अमर
जिटिए म भन्दिनँ, हाम्रो पार्टीको अडान।
लामा जो पार्टीको है, पार्टीको चाहिँ होइन, उहाँ चाहिँ राजनीतिक त्यो पनि हो, सल्लाहकार पनि हो होइन, पार्टीको राजनीतिक सल्लाहकार अमर लामाले भनेको छ जिटिए संवैधानिक हो किनकि राज्यपालले आएर शपथ ग्रहण गराएर गएको हुन्छ। तपाईँको हाम्रो पार्टीको के अडान छ यसमा?
हेर्नुहोस्,
हाम्रो पार्टीले पनि लडेको जिटिए इलेक्सन।
जिटिए लडेको हो, जिटिए लडेको हो। कलकत्ताको हाइकोर्टले 2012मा जुन भर्डिक्ट दिएको छ, म कलकत्ताको हाइकोर्टको भर्डिक्टलाई चाहिँ बेस बनाएर बोल्दैछु है, म आफै बाटो भएको होइन।
ओके ओके ल,
GTA has no constitutional guarantee भनेको छ, जिटिएमा कुनै कन्स्टिट्युसनल ग्यारेन्टी छैन भनेको छ। अब यो कुरो अमर लामा सरले बुझेको छैन भनेर भन्दिनँ, उहाँको ज्ञानलाई म चुनौती दिँदिनँ, तर उहाँ ढटुवा हो, उहाँले ढाँट्नु हुँदैछ बुझी बुझी, उहाँ अज्ञानी होइन, थाहा छ उहाँलाई, ढाँट्नु भएको उहाँले, बुझ्नुभयो नि।
किन ढाँटेको सकिन्छ?
अनि यो अनकन्स्टिट्युसनल बडी नै हो, यसमा कुनै कन्स्टिट्युसनको प्रावधानहरू छैन। भारतको संविधानले जिटिएलाई सुरक्षा दिँदैन, त्यसै कारणले जिटिएलाई बङ्गाल सरकारले जति बेला पनि लात हान्छ। जिटिएको सभासदलाई अलिकति अलिकति बदमास गर्यो भने टिपेर लगिदिन्छ, घिच्चुकमा पक्रेर हालिदिन्छ। आज एमएलएलाई लैजाओस् त घिच्चुकमा पक्रेर लैजाओस् त, प्रधानलाई घिच्चुकमा पक्रेर लैजाओस् त, ब्लकको सभापतिलाई घिच्चुकमा पक्राएर लैजाओस् त, लाँदैन नि। तर यो जिटिएको सभासदहरूलाई घिच्चुकमा पक्रेर थानामा लगेर थप्पड लगाउँछ। कन्स्टिट्युसनल ग्यारेन्टी र सेफ गार्ड छैन नि त हजुर। अनि यो कुरो अमर लामा सरलाई राम्रोसँगले थाहा छ, तर उहाँ ढाँट्नु बाध्य हुनुहुन्छ क्या।
अच्छा, उहाँलाई किन चाहिँ ढाँट्नु पर्यो त? किन चाहिँ ढाँट्नु परेको त उहाँलाई त? किन ढाँट्नु पर्यो? किनकि एउटा पार्टीको त्यो सल्लाहकार हो, राजनीतिक सल्लाहकार भनेको सानो पोस्ट होइन अमर लामा।
अब
उहाँले पहिला पनि राजनीति गर्दै आइरहेको पहाडमा, भले उसको केही पनि भइरहेको छ होइन, भन्नुमा पनि आइरहेको छ कि दाजुको यस्तो यस्तो भएर पनि पार्टीसँग संलग्न भएर काम भइरहेको छ भनिरहेको छन्, तर पनि उहाँले यस्तो ठुलो स्टेटमेन्ट दिनु भनेको चाहिँ किन चाहिँ बाध्य पर्यो त त्यसै भए, अगर यो कन्स्टिट्युसन बडी होइन भने?
हजुर हेर्नुहोस्, सुन्नु, अब यो कुरो सुन्नु, यो कुरो सुन्नु। अब उहाँहरूसँग के बाध्यता छ भने यो कुरो हामीले भनेको होइन, उहाँको कामले नै, उहाँको बोलाइले कामले नै यो के अरे प्रमाणित गर्दैछ उहाँहरू चाहिँ बङ्गालको आशीर्वादमा छन्, उहाँहरूसँग आफ्नो पोलिटिकल अटोनोमी छैन। त्यो कसरी प्रुभ हुन्छ भने 8 डेसिमल जमिन बङ्गालको होइन एउटा विभागले घोषणा गरेको, हामीले विरोध गऱ्यौँ, हामीले जिटिएको पनि विरोध गऱ्यौँ न, भागो ब्रह्मको विरोध गऱ्यौँ न, हामीले 8 डेसिमल जमिनको विरोध गऱ्यौँ। वकालती गर्नु पो आयो अनि थाहा एन्ड कम्पनी, उहाँहरूसँग विरोध थिएन नि, उहाँहरूसँग सम्बन्धित कुरो होइन, सरकारको विरोध भएको, सरकारको नीति र निर्णयको विरोध भएको, यो जिटिएले लिएको निर्णय हुँदै होइन, थिँदै थिएन। पहिलो कुरो त्यसले प्रमाण गर्छ बङ्गाल सरकारलाई गाली गर्दा र विरोध गर्दा उहाँहरू अगाडि आउनु नै हो उहाँहरूको बाध्यता। उहाँ बङ्गाल सरकारको तृणमूलको काम गर्नुहुन्छ उहाँहरूले। एउटा अब यो जिटिए कन्स्टिट्युसनल होइन भन्दा उहाँहरूले कन्स्टिट्युसनल कि कन्स्टिट्युसनल भन्छ, कन्स्टिट्युसनल होइन नि त। बङ्गालले कन्स्टिट्युसनल दिनै सक्दैन, केन्द्र सरकारको अन्डरमा आउने कुरो होइन संविधान भनेको।
होइन, के चाहिँ फाइदा हुन्छ उनीहरूलाई? होइन, के चाहिँ फाइदा हुन्छ ढाँटेर?
त्यसै कारणले त्यति बेला पनि उहाँहरूले भन्नुहुन्छ यो चाहिँ संवैधानिक हो।
होइन, ढाँटेर के फाइदा हुन्छ?
धेरैवटा जब सुन्नुहोस्, अनि जब कुनै पनि गल्ती, कुनै पनि बङ्गाल सरकारले लिएको निर्णयमा जब हामीले एउटा नेताले अन रेकर्ड लेजिस्लेटिभ एसेम्ब्लीमा हामीलाई इन्फ्लक्स भन्यो, हामीले विरोध गरेर के अरे धरना बस्यौँ अरे यहाँनिर, लु त्यो त उसको विरोधमा हो नि त, यहाँको त नाक थाप्ने कुरा होइन। त्यति बेलाको स्टेटमेन्टहरू हेर्नुहोस् यिनीहरूको, उनीहरू फिटफिटी पर्छ। हामीले विरोध गरेको जिटिएको पनि होइन, अनि थाहा भएको होइन, त्यो नेताको हो नि त, उहाँहरू फिटिफिटी पर्नुहुन्छ। यो गलत हो नि। यसले चाहिँ प्रमाण गर्छ के हो, यिनीहरू चाहिँ तृणमूलको आशीर्वादमा मात्रै फलेको फुलेको हो। जुन दिन तृणमूल सकिन्छ, मैले भने नि तासको पत्ताको घर जस्तै हो यिनीहरू पनि। अनि यिनीहरू मजबुर छन्, ढाँट्नु पनि मजबुर छन्, नाक थाप्नु पनि मजबुर छन्।
होइन, ल ठिकै छ, तासको पत्ताको घर त काहीँ न काहीँ हामीले तासको पत्ताको घर काहीँ न काहीँ हामीले हाम्रो पार्टीको भित्र पनि देखिरहेको छौँ, किनकि इन्फ्लक्स भन्दाखेरि पनि जुन प्रकारको तपाईँहरूले पनि बाटोमा निस्केर काहीँ न काहीँ पछाडि खुट्टा फेरि सराइहाल्नु पऱ्यो होइन, पत्ता नि के बाध्यता पर्यो हाम्रो पार्टीलाई पनि, र काहीँ न काहीँ तपाईँको पार्टीलाई पनि त्यस्तो भन्नु सकिन्छ कि तपाईँको पार्टी पनि तासको पत्ता जस्तै कहिले पनि झरङ्ग हुनसक्छ, के भन्नुहुन्छ?
हाम्रो यो सम्बन्धमा चाहिँ, यो सम्बन्धमा बसेको थियो, धरना बसेको थियो, त्यसमा हाम्रो पार्टीको पूर्णत त्यो के भन्नु, अब हाम्रो पार्टीको मात्रै कार्यक्रम थिएन, त्यसमा इन्डिपेन्डेन्ट जति पनि जिटिए सभासदहरू थिए, हाम्रो विनय तामाङजी हुनुहुन्थ्यो, अन्य धेरै इन्डिपेन्डेन्ट छ।
विनय तामाङ पनि थिए।
त्यसै कारणले गर्दा त्यो विषयमा चाहिँ म एक्लैले अन बिहाफ अफ त्यो ग्रुप म दिनु सक्दिनँ होइन प्रतिक्रिया। तर यति चाहिँ भन्नु सक्छु, त्यति बेला फेरि चाहिँ भएको क्रममा अनि जिटिए सत्ता परेको थियो, किन परेको थियो थाहा छैन, त्यो चाहिँ थाहा छैन मलाई।
ल ठिकै छ, खुट्टा चाहिँ झिकेकै हो।
अब यो प्रमाण भयो, त्यसले के प्रमाण गर्नु।